हेलो साथीहरू, अब यहाँ हाम्रो गुरुजी हुनुहुन्छ, उहाँ ठाईमा बस्नु हुँदो रहेछ। अनि उहाँ चाहिँ आर्मीको रिटायर भएर पनि यसरी अझै जिन्दगीलाई सङ्घर्ष एउटा रमाइलो तरिकाले जिउँदै हुनुहुन्छ। आफ्नै कारमा सरर हिँड्नु भएको छ। आज हामीलाई उहाँले सेवा दिइरहनु भएको छ। उहाँ पनि हाम्रो पुरानो गाउँ पुर्ख्यौली ठाउँमा जाँदै हुनुहुन्छ। उहाँलाई पनि हामीले उहाँकै गाडीमा चढेर हाम्रो गाउँ घुमाएर ल्याउने हो। यहाँ पछाडि चाहिँ मेरो बुवा र दाई हुनुहुन्छ। उहाँहरू चाहिँ पछाडिपट्टि आराम लिएर बसिरहनु भएको छ।
बुबा चाहिँ 107 वर्षको हुनुहुन्छ है।
हाम्रो बुवा चाहिँ माथि काठमाडौँमा लगेर राखिरहेका थियौँ। एकचोटि आफ्नो पुर्ख्यौली गाउँ जानु पर्यो भनेर भन्नुभयो र उहाँ चाहिँ 107 वर्षको भइसक्नु भएको छ। अनि धेरै अब वृद्ध भइसकेको मान्छेको कुरालाई काट्न नसकेर हामीले आज उहाँको इच्छा पुरा गर्नको लागि भएर पनि गाउँ ल्याइरहेको छौँ।
आफू जन्मेको गाउँ।
आफ्नो जन्मेको आफ्नो बाजे पुर्ख्यौलीको जमिनमा म एकचोटि पुगेर थोरै काम छ सकेर आउँछु भन्नुभएकोले गर्दा हामीले चाहिँ उहाँलाई लिएर आइरहेका छौँ। दाई, सैला दाई अनि बुवा हुनुहुन्छ पछाडि, हेर्न सक्नुहुनेछ। अनि हामीहरू सबैजना यसरी चाहिँ आज रमाइलो यात्रा गरिरहेका छौँ। आजको हाम्रो यो जुन ट्रिप एकदमै इन्जोय ट्रिप हुनेछ र यहाँहरूले पनि यो भिडियोलाई हेर्दै हुनुहुन्छ भनेदेखि मजाले रमाइलो गर्न सक्नुहुनेछ। अब योभन्दा अगाडिको अझै रमाइलो दृश्यहरू म देखाउनेछु र स्टेप बाई स्टेप गरेर युट्युबमा चाहिँ अपलोड गर्नेछु। तपाईँहरूले चाहिँ स्किप नगरिकन फुर्सदको समय मिलाएर हेर्न सक्नुहुनेछ है। ठ्याक्कै हामी यतिखेर चाहिँ भन्नुपर्दाखेरि कप्ल्यानी हुमने डाँडामा आइपुगेका छौँ। हुमने डाँडाबाट
बुवालाई समात्न है अलि अप्ठ्यारो होला।
ल ल सबै
यस्तो धेरै टर्निङ छ।
चाहिँ यस्तो देखिन्छ है। हाम्रो काठमाडौँको सिन चाहिँ अलिकति धुवाँ धुलो जस्तो देखिरहनु भएको छ। अब त्यसै हो, अब काठमाडौँ अलि प्रदूषण ठाउँ नै हो। अब ठ्याक्कै अब हुमने भन्ज्याङ आइसकेको छ यतिखेर। ठ्याक्कै हामी यो हुमने भन्ज्याङ चाहिँ क्रस भएपछि चाहिँ काठमाडौँ क्रस भएको छ र अब हामी मुकनपुरपट्टि लाग्दैछौँ है। अब यहाँबाट चाहिँ ठ्याक्कै हामी मुकनपुर क्रस भयो है त साथीहरू।
ए यहाँबाट चाहिँ मकवानपुर है,
हजुर, यहाँबाट मुकनपुर हो।
यहाँदेखि
हुमाने भन्ज्याङबाट मकवानपुर सुरु।
हजुर हजुर, हामी हुमने भन्ज्याङको आसपास चाहिँ आइपुग्यौँ र यो दृश्यहरू कैद गरिरहेका छौँ।
सुरु भयो।
मैले सेल्फी मोडबाट लिइरहेको छु है साथीहरू, त्यही भएर यो ब्याक साइडको सिनहरूलाई अलिकति कैद गरिरहेको छु। थोरै म यो क्यामेरालाई घुमाई घुमाई देखाइरहेको छौँ। हाम्रो गुरुजी हुनुहुन्छ र उहाँले मजाले ड्राइभ गर्दै हुनुहुन्छ अनि बुवा पनि खुसी भएर बसिरहनु भएको छ।
हाम्रो बाबा पनि आरामले शान्ति सुरक्षित राख्नु भएको छ प्रभुले, आनन्द गरेर बस्नु भएको छ हाम्रो बाबा पनि।
म अब फ्रन्ट साइडबाट
प्रभुलाई पनि धन्यवाद, हजुरहरूलाई पनि सबैलाई धन्यवाद दिन्छु।
तपाईँहरूलाई।